नेपाल रेडक्रस सोसाइटीले सिन्धुपाल्चोक र काभ्रे जिल्लामा ग्रामीण आपतकालीन ट्रमा प्रणाली सुदृढीकरण कार्यक्रम सन् 2017 देखि सन् 2021 को जुनसम्म सञ्चालन गर्यो। उक्त कार्यक्रमको उद्देश्य आपतकालीन स्वास्थ्य र ट्रमाजन्य बिरामी र मृत्युदरमा कमी ल्याउनु थियो।
स्वास्थ्य संस्थाहरूलाई इम्पावर गर्दै लानुपर्छ। त्यो भनेको स्वास्थ्य संस्थामा काम गर्नेहरूलाई चाहिँ नि यो ट्रमासँग सम्बन्धित र इमर्जेन्सी रेस्पोन्ससँग सम्बन्धित तालिमहरू दिने।
स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्न आधारभूत जीवन सहयोग BLS, PTC, RTTDC र प्राथमिक उपचार जस्ता तालिमबाट 2236 जना स्वास्थ्यकर्मी र 434 जना समुदायका महिला स्वास्थ्य स्वयंसेविका, रेडक्रस स्वयंसेवक र स्थानीय निकायका प्रतिनिधिहरू लाभान्वित भए।
जीवनलाई तत्काल हामीले बचाउन सकिन्छ भन्ने एउटा अवधारणाका साथ यो कार्यक्रम ल्याइएको थियो। यो असाध्यै प्रभावकारी रहेको मैले आफूले पनि अनुभूत गरेको छु।
र सरकारले हाम्रो सहकार्यमा, समन्वयमा, साझेदारीमा जुन प्रदेश लेभलमा हामी तालिम सञ्चालन गर्दैछौँ, त्यसपछि भोलिका दिनहरूमा यो स्थानीय स्तरमा चाहिँ सञ्चालन हुनेछ। मोर्टालिटी र मोर्बिडिटी घटाउनको लागि यसले मद्दत गर्छ भन्ने कुरोमा हामी पूर्ण विश्वस्त छौँ।
एक घर एक रेड क्रस भोलिन्टियर भनेर हामीले यो तालिमहरू दिन सक्यो भने गाउँका गाउँ चाहिँ यसरी चाहिँ सबभन्दा पहिला चाहिने प्राथमिक उपचारमा हामीले सुरक्षित राख्न सकिन्थ्यो।
प्राइमेरी लेभलको ट्रिटमेन्ट चाहिँ हामीले गरेर उहाँलाई चाहिँ पठाउँ भन्न सक्ने खालको एउटा कन्फिडेन्ट चाहिँ हामीलाई पनि बढ्यो र अहिले हामीले गर्ने पनि त्यही नै गरिरहेको छौँ।
बिरामी अचेत अवस्थामा पुगिसक्नु भएको थियो। हाम्रो स्वास्थ्यकर्मीहरू जो BLS training प्राप्त हुनुहुन्थ्यो, त्यो ट्रेनिङले मान्छे बचाउन सक्नु, त्यो गर्दाखेरि हाम्रो स्वास्थ्यकर्मी एकदम खुसी हुनुभयो त्यो दिन।
फर्स्ट एडको ट्रेनिङहरू लियौँ, त्यसबाट त बिरामीहरूलाई अब ब्यान्डेज स्यान्डेज गर्न ओर्न भयो, अक्सिजन लगाउनदेखि लिएर अक्सिमिटर लगाएर नाप्न, अक्सिजन लेभल कति छ हेर्नलाई, प्यारामेडिक्स नभएको खण्डमा पनि ड्राइभरले पनि गर्न सक्ने कि धेरै कामहरू गर्न सक्ने त्यसलाई।
BLS तालिम सामग्री राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र लगायत नेपालका प्रमुख मेडिकल विश्वविद्यालय र अस्पतालको सहभागितामा नेपाली भाषामा तयार गरी नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत केन्द्र र प्रदेश स्तरका कार्यक्रममा राखेर अभिन्न अङ्गको रूपमा कार्यान्वयन गरिएको छ।